देश विदेशमा रहेर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युब हेरी आशिष पाउनुहुने सारा मण्डली परिवारमा म आज तपाईँहरूको बिचमा हाम्रो पास्टर बुवाको इम्पोर्टेन्ट जिउँदो महान येशु ख्रिष्टको जिउँदो गवाही लिएर तपाईँहरूको सामने आउँदैछु। तपाईँले सुरुदेखि अन्तसम्म हेरी आशिषित हुनुहोस्। जय मसीह पास्टर बुवा, तपाईँलाई युट्युबमा स्वागत छ।
जय मसीह हजुर, हजुरलाई पनि धेरै धन्यवाद। आज यो मेरो लागि अवसर पनि हो कि परमेश्वर मैले कसरी प्रभुलाई पछ्याउन सुरु गरेँ सो विषय लिएर तपाईँले जसरी भन्नुभयो मलाई पनि जिज्ञासा भइरहेको थियो। सारा दुनियाँमा हाम्रो नेपाली भाषी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले मेरो यो भिडियोद्वारा केही आशिष पाउनुभयो भने मेरो लागि ठुलो कुरो हुनेछ।
आमेन।
र आजको यो र मेरो नाम चाहिँ जोन राई हो। जोन राई हुनुभन्दा अगाडि चाहिँ मेरो नाम यादन भनेर चिनिन्थे मेरो गाउँमा है। तर अब प्रभुले मलाई बोलाए पश्चात चाहिँ मेरो पास्टर बाउले कसरी मेरो नाम चुनेर चाहिँ जोन राई भनेर राखिदिनु भयो। त्यसपछि उता मैले एफिडेभिट गरेर मेरो नाम पनि जोन राई, मैले आज पनि डकुमेन्ट त्यही नाममा छ सबै कुरो है। र विशेष मेरो बाबाको नाम भन्नुपर्दाखेरि भीमबहादुर राई, अति के भन्नु धार्मिक मान्छे भनौँ न, एकदमै धार्मिक, धेरै धर्मशास्त्रहरूलाई पनि उहाँले पढ्नुभएको थियो है। धेरै राम्रो राम्रो कहानीहरू उहाँले सुनाउनुहुन्थ्यो, जस्तो रामायणको कथा उहाँले एकदमै राम्रोसँगले सुनाउनुहुन्थ्यो है। अनि यता महाभारतको भयो, अरू अन्य कतिवटा शास्त्रहरू पनि उहाँले पढ्नुभएको थियो। अनि एक दिन के भयो भन्नुहुन्छ भनेदेखि उहाँले बाइबलको खण्ड, नयाँ नियमको खण्ड उहाँले कहाँबाट पाउनुभयो मलाई थाहा छैन है। उहाँले चाहिँ लिएर सिरानीमा राखेर सिरानी मुनि, अनि म त्यतिखेर सायद क्लास 10 को यस्तै एक महिना दुई महिना चाहिँ जहाँ गइरहेको थिएँ। अनि सट्टै मैले त्यो निकालेर चाहिँ नयाँ नियम भनेर पढेँ। अनि मैले चाहिँ के सोचेँ भन्दा तिनी त्यतिखेरको समयको अब पोलिटिकल लिडर हुनुहुन्थ्यो है। पोलिटिकल लिडर हुनुभएको कारणले गर्दा चाहिँ अब सरकारसँग अलिकति उहाँको राम्रो थियो सम्बन्ध भनौँ न। सिपिएमको सरकार थियो त्यतिखेर है, धेरै अब अघि थिए। त्यसले गर्दाखेरि मैले सोचेँ ए बाबाले फेरि पनि यो सरकारको नयाँ नियम लिएर आउनुभएछ, पढ्दै हुनुहुन्छ भनेर सोचेँ। तर उहाँले जब त्यो पढी सिद्ध्याएर उहाँले भनेको आधारमा चाहिँ तिनपल्ट पढी सिद्ध्याइसकेपछि चाहिँ उहाँले भन्न थाल्नुभयो, ल अब नानी हो, मैले चाहिँ एउटा डिसिसन लिएको छु, म चाहिँ प्रभुलाई पछ्याउँछु, प्रभु येशूलाई पछ्याउँछु। मैले सबै कुरो पढेँ, तर यो बाइबलमा जे कुरो लेखेको छ त्यस्तो चाहिँ मैले कहीँ पनि भेटाइनँ र अब म येशूलाई पछ्याउँदैछु। तिमीहरू अब तिमीहरूको आफ्नो इच्छा हो, हामीलाई जबरजस्ती चाहिँ गर्नु भएन है। उहाँले यस्तो कुरो भनेपछि चाहिँ घरमा रुवावासी पनि भयो है। दाजुले छोडेर गयो, दिदी बहिनीले पनि छोडेर गयो, फुफू है यताउता सबै भयो। तर म, मेरो बाबा अनि आमा अनि सानो भाइ है, मसँग हामी सँगै बस्यौँ। त्यसो हुँदै हुँदै जाँदाखेरि मेरो खास गरी अब मकसद त्यहाँ बस्नुको, घरमा बस्नुको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ म एउटा मेरो एजुकेसन चाहिँ खत्तम हुन्छ यदि म त्यहाँ बसिनँ भने, मलाई बाबाले पढाउँदैन भन्ने हिसाबले चाहिँ म बसेको मात्रै हो। तर प्रभुलाई चाहिँ मैले मानेर प्रभुलाई चिनेर चाहिँ बसेको होइन। तर अब मेरो फर्किनेको एउटा ठुलो कहानी छ। अब त्यतिखेरको समयमा तपाईँलाई भनौँ भन्दाखेरि चाहिँ म चाहिँ यस्तो खालको व्यक्ति है, जो चाहिँ अब तपाईँलाई थाहा छ, जब कोही पनि एडिक्ट हुन्छ कुनै पनि रक्सी पानी अथवा कुनै पनि मदिरामा है, एकदमै एडिक्ट भइसकेपछि उसलाई केही कुरोले पनि रोक्नु सक्दैन है। कतिजना मन्दिरमा गएर कसम खान्छ, आफ्नो आमाको कसम खान्छ, बाउको कसम खान्छ, अनि हरेक यस्तो हुँदाखेरि पनि छुटिँदैन। यस्तो चिज हो जब एडिक्ट भइसकेपछि है। र म पनि त्यो मध्ये चाहिँ रक्सी खाने चाहिँ होइन, तर तम्बाखु खाने, त्यो सिगरेट बिडी खाने चाहिँ यस्तो खालको लत बसेको थियो है। कस्तो भन्नुहुन्छ भने म तपाईँलाई अहिले बताउन सक्छु। अब त्यतिखेर त मलाई सरम लाग्थ्यो त्यो बताउनु है, तर अब अहिले यतिखेर म जब बदलिसकेपछि म बताउनु मलाई मन पर्यो है। जस्तो अब स्टुडेन्ट लाइफमा तपाईँको पैसा हुँदैन, पैसा नभएपछि के गर्ने त? अब खालि यति मात्रै हो कि अब कहाँबाट भेटाउने त्यो पिउनुको लागि, त्यो चुरोट कहाँबाट भेटाउने? पैसा छैन, सिगरेट किन्नु पैसा छैन। त्यो पछि मैले के गर्थेँ भन्दाखेरि चाहिँ टोइलेटहरूमा है, पाइखानाहरूमा जाने, भित्र गएपछि अब मान्छेको आदत हुन्छ होइन, सानो टुक्रा फ्याँकिरहेको हुन्छ कि त कहीँ सिउरिरहेको हुन्छ। त्यो सिउरेको फ्याँकेको टुक्राहरूलाई चाहिँ बटुल्दै चाहिँ पेपरमा यसरी बेटार्यो, त्यसपछि तान्यो, त्यसले म सन्तुष्ट हुन्थेँ है। खाना खानु बित्तिकै एकदमै चाहिहाल्ने यस्तो खालको अवस्थासम्म म पुगेको थिएँ, त्यो चुरोटको लतमा परिसकेको थिएँ। तर के भयो भन्दाखेरि चाहिँ एक दिन जब म मेरो साथीको घरमै, मेरो साथी पनि अब बाइबलको कुरोहरू धेरै मतलब उसले सुनेको थियो र उसको घरमा गएर चाहिँ बिहिबारको राति म गएको थिएँ, त्यहाँ सुतिरहेको थिएँ। सुतेर आधा रातमा तपाईँको अचानक बिउजेँ। अचानक बिउजेपछि चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने भित्रबाट एउटा आवाज आयो, येशू सत्य हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ। म आफैले सोचेँ के भएको होला यस्तो, किन यस्तो हुँदैछ होइन। अनि त्यो चाहिँ तपाईँको नि म भन्न सक्दिनँ कतिपल्ट रिपिट भयो है। धेरैचोटि रिपिट भइसकेपछि चाहिँ अब मैले के गर्ने त, निर्णय त लिनुपर्छ, केही न केही त हुनुपर्छ, केही न केही त गर्नुपर्छ। त्यो मैले सोचमा राखेपछि चाहिँ साह्रै धेरैचोटि त्यो भइसकेपछि येशू सत्य हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ। त्यहाँदेखि त्यही राति बिहिबारको डिसेम्बरको महिना थियो, त्यो राति चाहिँ म चट्टै साथी कुनापट्टि सुतिरहेको, म चाहिँ किनारामा सुतिरहेको, म त्यहाँ चट्टै घुँडा टेकेँ, लिटरल्ली म घुँडा टेकेँ है। घुँडा टेकेर चाहिँ मैले भने, यदि प्रभु तपाईँ सत्य हुनुहुन्छ भने आजदेखि उसो म तपाईँलाई पछ्याउँछु भनेर यो कुरो मैले स्वीकार गरेँ। अनि त्यहाँदेखि शनिबार, शुक्रबार, सरी बिहिबार, शुक्रबार, शनिबार, आइतबारको दिन डिसेम्बर महिनाको 24 तारिकको दिन, हेर्नुहोस् है, डिसेम्बरको 24 तारिकको दिन चाहिँ म चर्चमा गएर मानिस मतलब चर्चको मान्छेहरूको अगाडि जमातभित्र घुँडा टेकेर चाहिँ आजदेखि उसो म पनि येशूलाई विश्वास गर्छु भनेर मेरो आफ्नो मुखले स्वीकार गरेँ। त्यसपछि तपाईँलाई म भनौँ, मेरो जीवनमा सबैभन्दा ठुलो मिरेकल, अचम्मको काम भएको कुरो चाहिँ के भन्दाखेरि चाहिँ त्यो चुरोट मैले तपाईँलाई बताएँ नि, खाँदै गरेको है, पिउँदै गरेको चुरोट, जस्तो अब टोइलेटमा गएर सानो टुक्रा ल्याएर त्यसलाई खोलिवरी त्यहाँभित्र भएको जस्तो त्यो यो छ, त्यो चाहिँ तपाईँ पेपरमा बेटाएर 4-5वटा ल्यायो, पेपरमा बेटार्यो, खायो, त्यसो गर्दाखेरि मात्रै सन्तुष्ट हुने यस्तो लत परेको कुरोलाई चाहिँ टोटल्ली म तपाईँलाई सत्य कुरो बताउँदैछु, टोटल्ली मेरो जीवनबाट छुटकारा भयो। अनि त्यसै कारणले पनि मैले तपाईँलाई कति विश्वासीहरू कतिजनाको यस्तो गवाही पनि छ, म एकदम मरणतुल्य अवस्थाबाट म जीवित भएँ, परमेश्वरले मलाई चङ्गाइ गर्नुभयो भन्ने कुरो गवाही पनि छ। यो त्यो गवाही उनीहरूको गवाही हो, मेरो गवाही चाहिँ यस्तो छ, त्यो चुरोटबाट टोटल्ली म छुटकारा पाएँ। चुरोटको नाम निशाना मैले अहिलेसम्म लगभग तपाईँको 30 वर्ष चाहिँ भयो मैले येशूलाई पछ्याएको।
अहिलेसम्म मेरो मुखभित्र सुपारीको दाना पनि हालेको छुइनँ। र यो चाहिँ हो सबैभन्दा ठुलो मिरेकल मेरो जीवनमा भएको।
आमेन।
अरू कुरो त अब मैले तपाईँलाई बताएँ भने धेरै लामो कहानी छ, यसलाई मैले बताउनु पऱ्यो भने तपाईँलाई धेरै समय लाग्छ। र मेरो गवाही यति नै हो कि मैले येशूलाई चिन्न सकेँ, येशू सत्य हुनुहुन्छ भन्ने कुरा आज मेरो भित्रबाट म यस्तो कन्फिडेन्टली भन्न सक्छु। यो कुरो चाहिँ बाइबलमा के लेखिएको छ भन्दाखेरि चाहिँ तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेँ भन्ने कुरो पछि बाइबलभित्र मैले पाएपछि मलाई अझै क्या भित्रबाट यस्तो लाग्यो कि वाह, परमेश्वर है, हाम्रो पिता, हाम्रो प्रभु कति महान हुनुहुन्छ, कति दयालु, कति कृपालु।
यस, आमेन।
त्यसरी नै मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई यो मेरो गवाहीद्वारा कतिजनालाई छुइरहेको छ र I don't know तपाईँ को हुनुहुन्छ, र आज यसद्वारा तपाईँ कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। आज त्यहाँबाट आएर, त्यो गोरुबथान भन्ने ठाउँबाट आएर है, म आज यहाँनिर स्कुल पनि चलाइरहेको छु है। 11, 12सम्मको स्टुडेन्ट्सहरू मेरो स्कुलमा पढिरहेको छ है। र यसरी परमेश्वरले मलाई हर कुरोमा अगाडि बढाउँदै जानुभयो।
आमेन।
बुद्धि छिप्यो भनौँ न, असल बुद्धि आयो, सुबुद्धि आयो। पहिला अब कुबुद्धिले भरिएको थिएँ म, मेरो विषयमा भन्दैछु है, म कुबुद्धिले भरिएको मान्छे थिएँ है। झगडा गर्ने, झट्टै कसैलाई कुटिहाल्ने, पास्टरलाई पनि एकपल्ट मैले कुट्नको लागि ढुकेको कुरो म तपाईँलाई बताउनु बिर्सेछु। मेरो बाबा आमा जब बाबा र आमा जब चाहिँ प्रभु येशूलाई पछ्याउनको लागि, विश्वास गर्नुको लागि पास्टरलाई बोलाएर घरमा प्रार्थना भइरहेको थियो, त्यो प्रार्थना हुँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने नि, मैले बाबालाई भनेको थिएँ बाइबलमा यस्तो लेखेको छ भनेर। उहाँले हामीलाई पहिल्यैबाट सिकाउँदै आउनुभएको थियो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि नै। र एउटा कुरोमा एउटा चाहिँ उहाँले के भन्नुभएको थियो भने, येशूले भन्नुभयो तिमीहरूको एकपट्टि गाला चड्कायो भने अर्कोपट्टि पनि थापिदेऊ। अनि यो कुरोलाई चाहिँ मैले पक्रेर चाहिँ पास्टरलाई चाहिँ अब म ढुक्छु, भेट्टाएँ भनेदेखिलाई चाहिँ थप्पड हान्छु, अनि थप्पड हानेर अर्को गाला पनि थापिदियो भने चाहिँ म पनि क्रिस्चियन हुन्छु भन्ने यस्तो खालको कुरो भन्दै थिएँ। तर के भयो भन्दाखेरि चाहिँ जुन दिन मेरो बाबा आमाले विश्वास गरेर घरमा प्रार्थना भइरहेको थियो, त्यो दिन यस्तो विघ्न पानी आएको थियो। म स्कुलबाट फर्किने, अब क्लास 10 भनेपछि तपाईँलाई थाहै छ निकै ठुलै भएको हुन्छ। अब हाम्रो समयमा त झन् ठुलो नि है, अहिले त अब तपाईँको 15 वर्ष भनौँ न, हाम्रो समयमा 18-19 वर्ष पुगिसकेको है। र फर्केर आउँदाखेरि यति दर्कने पानी पर्यो, मेरो छाताले पनि काम गर्नु छोड्यो। अनि अलिक तल मेरो फुपूको घर थियो, फुपूको घरमा बसेँ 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 बसेँ। जब पानी रह्यो, पानी रहेपछि घरमा गएको, सबै विश्वासको जो स्वीकार भनौँ न है, ग्रहणको कामहरू सबै सिद्धिसकेर म घरमा पुगेँ। पास्टर पनि भेटाइनँ। यदि पास्टरलाई मैले भेटाएको भएदेखि मलाई अहिले लाग्छ कि मेरो जीवनबाट यति ठुलो गल्ती हुन्थ्यो है, यति ठुलो गल्ती हुन्थ्यो कि पास्टरलाई मैले मेरो हात उठाउनु पर्थ्यो। र प्रभुलाई म यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र प्रभु महान हुनुहुन्छ प्रिय हो।
आमेन।
मैले जे कुरो पनि भनिरहेको छु यो मैले अजमाएर हेरेको कुरो हो है। मैले आज स्टडी गर्दै गर्दै जाँदा अझै पनि गहिरो है, गहिरो प्रकाशहरू, गहिरो कुरोहरू बुझ्दै आएको छु। अझै यदि तपाईँले मेरो जीवनको कहानीमा जोडिएको कुरोहरू अनि ईश्वर सम्बन्धित, परमेश्वर को हुनुहुन्छ भन्ने सम्बन्धित मैले तपाईँलाई बताएँ भने समय धेरै लाग्छ है।
यस।
अरू पनि म तपाईँलाई यसरी मौका पाएँ भने निश्चय नै तपाईँलाई बताउँदै जानेछु। तबसम्मको लागि सबैलाई जय मसीह, नमस्कार। जतिजना पनि हेर्नुहुँदैछ तपाईँहरू यदि बुझ्न चाहनुहुन्छ भने यस विषय लिएर मसँग तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो
आमेन। गङ्गा प्रसाद।
गङ्गा प्रसाद आचार्यज्यूसँग पनि तपाईँ जोडिन सक्नुहुन्छ। उहाँद्वारा म तपाईँलाई अरू अन्य कुरो पनि शिक्षा दिन सक्छु। म एउटा शिक्षक हो।
आमेन।
Thank you so much.
Hallelujah. तपाईँले हेर्नुहुँदैछ 12सम्म स्कुलको फन्डर अनि मण्डलीको मेन पास्टर हुनुहुन्छ। तपाईँलाई लाग्छ होला सिम्पल साधारण, अनि उहाँ आत्माको दह्रो हुनुहुन्छ अनि साधारण हुनुहुन्छ। म आज उहाँकै अफिसमा छु अनि म तपाईँलाई यो अफिसको भाग पनि केही देखाइदिन्छु दृश्य, अनि हेरेर तपाईँ प्रार्थना गर्नुहोस्। अनि यो बाहिरको हेर्नुहोस्, उहाँको खुदको परमप्रभुलाई जब उहाँले चिन्नुभयो अनि तपाईँले गवाही सुन्नुभयो, जब जान्नुभयो परमेश्वरले उहाँलाई केही कुराको कमी पार्नु भएन। उहाँ मानिसको बुद्धि र मानिसको धनले आज केही पनि मिल्दैन। प्रिय मण्डली, परमेश्वरको जनहरू, म तपाईँलाई बाहिरको भाग पनि देखाइदिन्छु। हेर्नुहोस्, यो ठाउँमा आज होस्टेल पनि छ, उहाँको सामने बच्चाहरू होस्टेल छ, या यी स्कुलको गाडी देख्नुहुँदैछ। अनि म तपाईँलाई के भन्छु भने यही भिडियो मार्फत तपाईँले होस्टेलमा 12सम्म पढाउन इच्छा गर्नुहुन्छ भने उहाँले सजिलो असल तरिकाले अरूले भन्दा नडाँटिकन माया प्रेमले सँगै खुवाएर राखेर बच्चाहरू धेरै हुर्काउनु हुँदैछ। मेरै छोरा पनि यहाँ होस्टेलमा बेला मौकामा सेवकाई गर्दै जाँदाखेरि समय नमिल्दाखेरि म राख्दछु। तपाईँलाई यस्तो लाग्छ होला, उहाँले भन्नुभयो जब मानिसले संसारको कुरालाई जान्दैन र त्यो लतमा फस्छ, तर यीशुले प्रेम गर्नुभयो भने उहाँको बाबाले यीशुलाई विश्वास गर्नेको कारण अनि उहाँले भन्नुभयो पास्टरलाई कुट्नु, उहाँले भित्रबाट इच्छा क्रोधको उत्पन्न भयो, तर स्वर्गको परमेश्वरले त्यो क्रोधलाई बदलेर प्रेम गर्नुभयो। परमेश्वरप्रति तपाईँहरू क्रोधित हुनुहुन्छ, म तपाईँलाई भन्छु, तर परमेश्वरको प्रेमले तपाईँको क्रोधलाई हटाउँछ। तपाईँ परमेश्वरप्रति पापी हुनुहुन्छ, तर ख्रिस्टको रगतले तपाईँको पापको स्वभावलाई निकालेर धर्मी व्यक्ति बनाउँछ, होइन त पास्टर बुवा? कति आनन्दको कुरा छ।
Yes, right.
आज उहाँ एउटा जवानीपनमा राईको बच्चा, एउटा राई परिवार जातिबाट जन्मिनु भयो, रक्सी जाँड चुरोट खाएर बिग्रिएको अवस्थामा, सडिएको अवस्थामा नभन्नुहोस्, राई मतवालीहरूले खाने पिउने जातै हो, तर पनि डुब्दै जाँदाखेरि एउटा चुरोटबाट सुरु गर्दाखेरि पहिल्यै प्रभुले रोक्नु भयो बाबाको विश्वासले, आमाको विश्वासले, नत्र भने मान्छेहरू आज कति गाह्रो छ।
Yes.
आज तपाईँले प्रोफेट गङ्गा प्रसाद आचार्यमा यो गवाही सुन्नुहोस्, लास्टमा परमप्रभुले मृत्युबाट मानिसलाई जीवनमा फर्काएको छ। त्यही भएर मलाई थाहा छ, मलाई स्पष्ट थाहा छ। आज तपाईँले मैले देखाइदिएँ, तपाईँ जुट्न सक्नुहुन्छ, तपाईँ कन्ट्याक्टमा रहन सक्नुहुन्छ, तपाईँको बच्चाहरूलाई पढाउनको लागि पनि सल्लाह सुझावमा मेरो नम्बरबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राम्रो पढाइ छ, बसाइ राम्रो छ, पास्टर बुवाले खुदै यहीँ बसेर बच्चाहरूलाई गाइड गर्नुहुन्छ। राम्रो उहाँ बाँसुरीदेखि लिएर गिटार अनि जिजसको गानाहरू बजाउन क्वालिटी उहाँसँग धेरै छ। अनि त्यहाँदेखि धेरै मान्छेहरू राखेर आज उहाँ अनि परिवारहरू धेरै राखेर उहाँ आज यो ठाउँमा, यो तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट पर्छ अनि नक्सलदेखि मासतिर जबडा चोकमा राम्रो स्कुल छ। परमेश्वरले यो गेटबाट भित्र पस्दै मलाई मेरो छोरालाई राख्नु भनेर एउटा भाइलाई लिएर आउँदै पास्टर बुवालाई नचिन्दै परमप्रभुले मलाई आगोद्वारा डोर्याएको थाहा पाएको अनि प्रभुले अद्भुत काम गर्नुभएको छ। मेरो छोरा यहीँ पढ्छ। जय मसीह। पास्टर बुवा, तपाईँलाई जाँदा जाँदै छोड्दै परमेश्वरको छोराछोरीहरूलाई केही छ शब्द बोल्नुपर्ने लास्ट एक दुई शब्द?
शब्दहरू त थुप्रै छ बोल्नुपर्ने, प्रिय हो है। जतिजनाले पनि हेरिराख्नु भएको छ प्रभुका जन, तपाईँहरूलाई मेरो सन्देश यही छ कि हाम्रो प्रभु चाहिँ साह्रै दयालु, साह्रै मायालु, साह्रै प्रेमिलो हुनुहुन्छ।
आमेन। Yes, thank you.
र उहाँले हामीलाई यसरी त्यसै संसारबाट झिकेर ल्याएको होइन।
Yes,
र हामी आशिषित बन्नको लागि, हामी छुट्टै एउटा असल व्यक्ति, मार्गदर्शन गर्ने व्यक्ति हुनको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको हो। र अर्को कुरै कुरामा है, एउटा कुरो मलाई थप्नु मन लाग्यो। हजुरले एउटा साह्रो राम्रो कुरो भन्नुभयो, राई है, राई जातमा है, राई हाम्रो राई लिम्बूहरूले हेरिराख्नु भएको छ भने म तपाईँलाई एउटा कहानी बताउँछु मेरै परिवारको।
मेरो बुवा आमा घरमै रक्सी पार्ने, रक्सी बनाउने, रक्सी खाएपछि रातभरि झगडा पर्ने। गाउँको एकजना जसलाई चाहिँ म मेरो बडाबाउ भन्थेँ, तिनी र मेरो बाबा रातभरि घरमै रक्सी खाँदै झगडा पर्दै बसिराख्ने। अनि मेरो बाबा चाहिँ यस्तो हुनुहुन्थ्यो है, सायद मेरो बाबाले हेरिराख्नु भएको छ भने पनि मेरो बाबा बहुत अहिले बुढो भइसक्नुभयो, तर हट्टाकट्टा हुनुहुन्छ।
यस।
उहाँले पनि सबै रक्सी पानी सबै छोड्नु भएको।
यस।
र एक दिन म यो मद मदिराको सँगै जोडिएको कुरो म तपाईँलाई बताउन चाहन्छु।
यस। यस।
एक दिन के भएको थियो भने मेरो आफ्नो आँखाले नै हेरेको, मेरो बाबा घरबाट निस्किएपछि बजार सोमबारको दिन बजार लाग्ने गर्थ्यो। तास जुवा हप्ताभरि कमाएको पैसा तास जुवामा फ्याँकेर आउँथ्यो। अनि फ्याँकेर आइसकेपछि मतलब आउने बेलामा चाहिँ त्यही बजारमा एकजना मेरो आफ्नै फुफू हुनुहुन्थ्यो, उहाँको दोकान थियो। दोकानमा गएर चाहिँ बाबाले दिदी भनेर अब फकाउँथ्यो क्या, दिदी सबै पैसा छैन घरमा त के लानु भनेपछि चाहिँ फुपूले तेल, सानो बोतलको तेल नुन किनेर पठाउँथ्यो।
यस।
अनि एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यही सोमबारको दिन अन्डाको एक ट्रे अन्डा, मासु किन्नु सकेन, अन्डा एक ट्रे लिएर चाहिँ बाबा घरमा आउनुभयो। घरमा आएपछि राति अब सोमबारको दिन कुनै न कुनै मिठाईको हाम्रो आशा थियो, तर मिठाई सिठाईको कुनै पनि त्यो दिन चाहिँ केही नभए थिएन, केही पनि ल्याउनु भएन। तर अन्डाको त्यो ट्रे लिएर आउनुभएको थियो अनि बोतलमा तेल लिएर आउनुभएको थियो है। र त्यो दृश्य आज म तपाईँलाई बताउँदैछु कि त्यो अन्डा अनि त्यो तेलको सानो बोतल डल्लै चाहिँ आमाले उठाएर खिड्कीबाट एकदम बाहिर घुरेनमा छत्ता छुल्लै फुट्ने गरी फ्याँकिदिनु भयो।
यस।
अझै पनि मेरो आँखामै छ। र म तपाईँलाई के भन्छु भन्दा यो मद मदिराले चाहिँ मान्छेलाई एकदमै बिगारेर लान्छ, संसारको खराब कुरोले एकदमै बिगारेर लान्छ है।
संसारको खराब कुराले। यस।
र एउटा भनाइ पनि छ, I don't know कसैले भनेको हुनसक्छ या त मेरो आफ्नो दिमागमा चलिरहेको, मान्छेले मद मदिरा खाँदा त ठिकै छ अरे, जब मान्छेलाई चाहिँ मद मदिराले खानु सुरु गर्छ केही उपाय हुँदैन।
यस, बराबर।
र त्यसर्थ जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ अन्य साथीहरू हुनुहुन्छ या त हाम्रै प्रभुको मान्छेहरू हुनुहुन्छ अथवा कोही पनि हुनुहुन्छ, मद मदिराले जब मान्छेलाई खानु थालेपछि जीवन खत्तम हुन्छ।
खतम।
र त्यसै कारणले गर्दा येशूले तपाईँ हामीलाई चाहिँ छुटकारा दिनुको लागि बोलाइराख्नु भएको छ।
Yes. Amen. Yes.
त्यति मात्रै होइन, अनन्त जीवन दिनुको लागि उहाँले बोलाइराख्नु भएको छ।
Yes. Amen.
यो कुरो चाहिँ तपाईँलाई सायद साधारण कुरो जस्तो लाग्छ होला, जब तपाईँले अजमाएर हेर्नुहुन्छ, स्टडी गरेर हेर्नुहुन्छ, तब तपाईँलाई थाहा हुन्छ।
Yes. Amen.
र आज सायद यति नै कुरो होला, थुप्रै छ, म तपाईँलाई बताउँदै जानेछु।
Yes. Yes. Amen.
Thank you.
यसमै म सानो कुरा थप्न मन लाग्यो मेरो मनले। तपाईँ यस्तो नसम्झिनुहोस्, यस्तो स्कुल कसरी चल्छ अनि पास्टर अनि दुईटा मण्डली हुनुहुन्छ अनि यहाँ एक नम्बर सेवकाई चलाउनुहुन्छ, आफूले खुदै मिहिनेत गर्नुहुन्छ अनि पास्टरहरू अनि सेवकाईमा अनि विश्वासीहरूमा धेरै हेल्प, गरिब दुखीहरूमा धेरै हेल्प गर्नुहुन्छ। यो कहीँबाट आउँदैन, कहीँ डोनर छैन, आफै स्कुल चलाउनुहुन्छ, त्यही स्कुलबाट आएको फाइदाले मण्डली चलाउनुहुन्छ। यसले गर्दाखेरि तपाईँले यो कुराहरू जान्नुपर्छ। जय मसीह। खुसी लाग्यो, फेरि फेरि हामी भेट्नेछौँ, तपाईँहरूको बिचमा आउनेछौँ। यसै गरी प्रोफेट गङ्गा प्रसाद आचार्यलाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोस् अनि आशिष पाउनुहोस्। जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह। Thank you so much तपाईँलाई।